पर्दा टिभी डिजिटल दुनिया।
अमेजिङ, एकदम मन पऱ्यो, सबैले एप्रिसिएट गर्नुभएको छ। अहिले बाहिर निस्किँदाखेरि, यहाँ अघि इन्टरभलमा निस्किँदाखेरि के मिडियाकर्मीहरूले पनि राम्रो छ, राम्रो लाग्यो भनेर भन्नुभएको थियो। अहिले जुन यहाँ सबैले फिल्म सकिसकेपछि एकदमै राम्रो लाग्यो, कस्तो माया लाग्दो क्यारेक्टर गरेको भनेर भन्नुभएको छ। सो I'm so happy, एकदमै खुसी छु।
प्रियङ्का के भन्नुहुन्छ?
एकदम एप्रिसिएट गर्नुभएको छ क्यारेक्टरलाई अनि स्टोरीलाई, किनभने यो सानो स्टोरी हो नि त, एकदमै ठुलो डाइनामिक्स भएको र धेरै पात्र भएको फिल्म होइन। सो सानो कथालाई चाहिँ I think इमोसन्सले अनि हाम्रो क्यारेक्टर्सले बाँधेर अगाडि लानुपर्ने थियो। So that was the biggest challenge होइन। र जतिजनाले पनि हेर्नुभयो, राम्रो भन्नुभयो, क्यारेक्टरलाई एप्रिसिएट गरिदिनु भयो। धेरैले मलाई एकदम कस्तो माया लाग्यो, पहिल्यै भागेर जानु पर्दैन भन्नुभयो होइन। So all in all it was very good.
स्क्रिनमा आफैलाई हेर्दा कतिको माया लाग्दो रहेछ?
माया क्यारेक्टरको लागि चाहिँ माया लाग्थ्यो, लाग्दै लाग्दै गइरहेको थियो। स्क्रिप्ट पढ्दाखेरिदेखि पर्फर्म गर्दाखेरिदेखि एभ्री टाइम। अनि मेरो मम्मीहरूसँग बसेर हेर्दा थिएँ नि त होइन, अनि मेरो मम्मीले यसरी तिमी हो, तिमी यहीँ बसिरहेको छ, तिमी त्यो होइन भनेर थाहा हुँदा हुँदै पनि किन माया लाग्छ होला है रे मम्मीले।
ओके, अलिकति फरासा र गौतमको जुन प्रेम छ त्यो अलि अलि चलिआएको फिल्महरूभन्दा अथवा प्रियङ्का आर्यन सरले गरेको फिल्मभन्दा भिन्न छ होइन? अलिकति काम गर्दाको एक्सपिरियन्स र अहिले स्क्रिनमा हेर्दाखेरि आफ्नो मेहनत कतिको देखे जस्तो लाग्यो?
I think काम गर्दाखेरिको जुन उसको र मेरो एउटा कम्फर्ट लेभल राम्रो थियो, त्यसले गर्दाखेरि पनि यो लेभलको पर्फर्मेन्स हामीले गर्न सक्यौँ होला। किन कुनै प्रकारको त्यो ब्यारियर थिएन नि त काम गर्दाखेरि, कुनै प्रकारको असहज फिल हुने या कुनै प्रकारको कुनै कोहीसँग पनि, not with the team, director हाम्रो ओम दाईसँग कोहीसँग पनि। त्यसले गर्दा अनि अर्को बेस्ट पार्ट के थियो भने उहाँले चाहिँ आफ्नो क्यारेक्टरलाई बिल्डअप गर्नको लागि छुट दिनुहुन्थ्यो क्या, इम्प्रोभाइज गर्ने ठाउँहरू या म फरासालाई कस्तो बनाउँछु या उसले गौतमलाई कस्तो बनाउँछ, त्यो पार्टमा चाहिँ हामीलाई धेरै इम्प्रोभाइज गर्न र डिस्कसनको लागि ठाउँ थियो। सो एकदमै मजाले काम गर्न पाएको स्क्रिप्ट हो मैले यो। सो त्यो धेरैजनाले देखिएको छ भन्नुभएको छ जुन क्यारेक्टरमा। सो मेरो लागि त I'm very happy र धेरैजनाले मन पराइदिनु भयो आज। सो उसको एक्सपिरियन्स अब उसले सेयर गर्छ।
ओके, तपाईँको चाहिँ अलिकति क्यारेक्टर चेन्ज पाइयो होइन, हाफ टाइम अगाडि पछाडि इभन लास्टसम्म पनि अलिकति सर्टकटमा एक्सपिरियन्स सेयर गरिदिनुहोस् र स्क्रिनमा आफ्नो कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
अब सन्तुष्टि त मैले भन्दा पनि लाइक अरूले भन्नुहुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो काम अलवेज त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ योभन्दा पनि योभन्दा अझै मैले अब किनभने एक वर्ष भइसक्यो यो काम गरेको होइन। सो अहिले बिचमा आएर चाहिँ म अझै यस्तो गर्न सक्छु। आर्टिस्ट कहिले पनि, एक्टर कहिले पनि सेटिस्फाई हुँदैन होला सायद। र मलाई त्यो पहिलाको फिल्ममा पनि त्यो खालको एक्सपिरियन्स भएको थियो र अहिले पनि भएको छ। र जसरी बाहिर निस्किँदाखेरि अहिले जसरी मान्छे सबैजनाले चाहिँ एप्रिसिएट गर्नुभयो कामको, र अलिकति गाह्रो पनि थियो, अलिकति भिन्नै थियो, तपाईँले आफै पनि भन्नुभयो अलिकति भिन्न थियो काम, एउटा क्यारेक्टरलाई ट्रान्सफर्म गर्नुपर्ने थियो। सो त्यो हुँदाखेरि चाहिँ मैले जतिसम्म गरेको छु र मलाई जति फ्रिडम मलाई मेरो क्यारेक्टरमा लिबर्टी दिएको थियो त्यो अनुसारले मैले काम गरेको छु। र I think अब मैले आफूले भन्नुभन्दा पनि let the अरूलाई भन्न दिउँ मैले कस्तो काम गरेँ भनेर।
ओके, अब प्रियङ्काको चाहिँ यो अलिकति स्क्रिन कपाल वाइज पनि जस्तो दीपक राज गिरी दाईदेखि आर्यन सिग्देल, सौगात मल्ल, दयाहाङ राईसँग खेलिसक्नु भएको छ। आर्यन अधिकारीसँग चाहिँ आफ्नो कपाल स्क्रिनमा कतिको बेस्ट पाउनुभयो अथवा जमेको देख्नुभयो भएन?
म त अनि एज अ कलाकार म त सबैसँग जम्न खोज्छु क्या, जम्नै पऱ्यो नि त, अनि बल्ल पो कम्फर्टेबल देख्छ अनि सबैजनाले पचाउनुहुन्छ। सो मेरो चाहिँ जहिले पनि बारम्बार सेटमा मेरो जहिले पनि प्रयास त्यही हो कि अलिकति कम्फर्टेबल भएर काम गरौँ, कसरी हुन्छ, जिस्केर हुन्छ कि हाँसेर हुन्छ कि जोक्स भनेर हुन्छ कि के भन्नुहुन्छ। सो सबैजनासँग कम्फर्ट रेन्ज एउटा बिल्ड गर्न खोज्छु होइन। र आर्यनसँग पनि पक्कै पनि एकदम मजाले बिल्ड गरेँ। हाम्रो पोजिसन एकदम राम्रो छ।
प्रियङ्काले सबैसँग जम्नको लागि जुन मेहनत गर्छ नि, अब हामीलाई त थाहा हुँदैन होइन, पक्कै पनि क्यारेक्टर त्यो केमिस्ट्री देखिन्छ। आर्यन दाईसँग जम्नको लागि चाहिँ आर्यन दाईले फिल गरेको के के विधि चाहिँ अप्नाउनु हुँदो रहेछ? तपाईँले त देख्नु भएको छ नि, नजिकबाट चिन्नु भएको छ। प्रियङ्काजीले के के विधि अप्नाउनु हुँदो रहेछ?
अब प्रियङ्काले अप्नाउने विधिहरू,
विधि अप्नाएँ मैले
कस्तो कस्तो position?
That was a good position होइन एउटा चाहिँ होइन। But होइन, सबैभन्दा काम गर्दाखेरि कम्फर्टेबल हुनु एकदमै जरुरी छ सबभन्दा पहिले होइन। सो हामी फर्स्ट टाइम भेट्दाखेरि डे वानमा हामी काम गर्दाखेरि देखि नै हामी एकदमै कम्फर्टेबल थियो टु इच अदर होइन। सो हामी कुरा गर्थ्यौँ आफ्टर सेटलाई काम गर्दाखेरि मात्रै होइन, आफ्टर काम सकिसके पछाडि पनि हामी अरू कुराहरू गरेर हुन्थ्यो या कसैको आफ्नै बारेमा भनिरहेको हुन्थ्यो। प्रियङ्काले मलाई उसको आफ्नो लाइक पास्ट स्टोरीहरू भनिरहेको हुन्थ्यो, मैले आफ्नो भनिरहेको हुन्थेँ how we got here भनेर होइन। सो ती चिजहरूले गर्दाखेरि पनि like we feel so much like close to each other, which is कलाकारहरूमा त्यो हुनु एकदमै जरुरी छ होला सायद, एकदमै जरुरी छ,
एकदम, I think it's एकदमै जरुरी हो। अफ स्क्रिन तपाईँको केमिस्ट्री राम्रो भयो भने त्यो अन स्क्रिन देखिने हो।
देखिन्छ।
अफ स्क्रिनमा डिस्कम्फर्ट भयो कि हामी कति सुन्छौँ नि फलाना फलानाको त बोलचालै छैन अरे भनेर होइन, त्यस्तो सिचुएसनमा काम गर्न चाहिँ I think एकदमै गाह्रो हुन्छ। मेरो चाहिँ टचवुड अहिलेसम्म कोहीसँग त्यस्तो भएको छैन। जतिजनासँग नि काम गरेको छु, एकदम राम्रो रिलेसनसिप मेन्टेन गरेर काम गर्न खोजेको छु। मेरो चाहिँ फर्स्ट प्रायोरिटी जहिले पनि त्यही हुन्छ कि comfortable
So that is the thing, that is the thing. So उसले जहिले पनि हरेक सिनेमामा काम गर्दाखेरि, सो हरेक सिनेमामा काम गर्दाखेरि उसले जुन तरिकाले आफ्नो को एक्टरलाई कम्फर्ट, एउटा कम्फर्ट लेभल, एउटा कम्फर्ट दिइरहेको हुन्छ नि, सो त्यसले गर्दाखेरि मलाई पनि काम गर्ने सजिलो हुन्छ। त्यो अब तिमी पोजिसन भनेर हाँसिरहेको छौ फेरि होइन।
ओके, एकदम शुभकामना सफलताको। र बाँकी दर्शकहरू हेर्नु, जति पनि बाँकी दर्शक हुनुहुन्छ, विशेष केही छ सन्देश उहाँहरूको लागि?
विशेष सन्देश कस्तो गाह्रो भएको के छ भने होइन, एकदमै मायाले बनाएको चलचित्र हो बटरफ्लाई होइन। यसमा तपाईँले एकदमै धेरै भेरिएसन, एकदम धेरै क्यारेक्टर्सहरू पाउनु हुँदैन। एउटा सानो मिठो कथा हो जसमा चाहिँ एकदमै विथ प्यासन हामीले पर्फर्म गर्न खोजेका छौँ। म फरासाको रूपमा छु र आर्यन गौतमको रूपमा छ र अर्पणजी पनि हुनुहुन्छ। उहाँले एकदमै मिठो, एकदम राम्रो पर्फर्म गर्नुभएको छ। उहाँ इन्सपेक्टर राईको रूपमा हुनुहुन्छ। सो बेसिकली हामी तिनजनामा रिभल्भ हुने स्टोरी हो होइन। र हामीले भोगेको चिजहरू जे जे हुन्छ, इभेन्ट्सहरू जुन धेरै लामो टाइमको कथा पनि होइन, तर it's very intense र हामीले एकदमै प्यासनको साथमा पर्फर्म गरेका छौँ। र पक्कै पनि यहाँहरूले हलमा आएर हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो भने चाहिँ I'm sure यहाँहरूले इन्जोय गर्नुहुन्छ। So we really look forward for your love and support.
या फर्स्टमा भनिसकेपछि भन्ने कुराहरू अलमोस्ट त्यही नै हुन्छ होइन। सो भन्ने कुराहरू त्यही नै हुन्छ, उसले त्यो फर्स्टमा लिइहाल्छ क्या त्यो होइन। सो अफकोर्स या प्रियङ्काले भने जस्तै धेरै एकदमै ठुलो धेरै कलाकारहरू छैन सिनेमामा, एउटा थोरै मात्रै क्यारेक्टर छ फिल्ममा। अलिकति फरक खालको सिनेमा, लभ स्टोरीलाई हामीले देखाउने कोसिस गरेका छौँ। र जसरी डेफिनेटली तपाईँले सिनेमामा बसेर लाइक 2 घन्टा 2.5 घन्टा जति छ सिनेमा त्यो हेर्दाखेरि एउटा फरक खालको नेपाली सिनेमा डेफिनेटली पाउनुहुन्छ होइन। र अडियन्सहरूले आजको दिनमा फ्राइडेमा साथ दिइरहनु भएको छ र भोलि पर्सिको दिनमा अरू दिनहरूमा पनि अडियन्सले साथ दिनुहुन्छ।
Thank you so much. Thank you.
Thank you so much.
कस्तो मामुलाई?
एकदम राम्रो लाग्यो।
के चाहिँ मन पर्यो?
सब स्टोरीहरू मन पर्यो, एक्टिङ सबभन्दा आर्यनको एक्टिङ।
Thank you.
प्रियङ्काको मन पऱ्यो नि तपाईँलाई?
प्रियङ्का ऊ त छोरी भएर मैले पहिला भन्नु भएन नि त।
यता मामुहरूलाई चाहिँ?
एकदमै राम्रो, अति राम्रो, स्टोरी डिफ्रेन्ट। त्यसले गर्दा सुरुमा त के के छ, तर लास्टमा गएर यस्तो मन छोयो कि एकदमै राम्रो।
ओके, खास प्रियङ्काको रियल मम्मी चाहिँ को हो?
तिनैजना रियल मम्मी नै हो, कन्फ्युज नहुनुहोस्, तिनैजना
ए, दिदी बहिनी हुनुहुन्छ तपाईँहरू?
हजुर, तिनजना मामु अनि खासमा अब सानो मामुहरू हो, मामुको टु सिस्टर्स होइन, तर सानैदेखि सबैजनाले हुर्काउनु भएको मलाई, सबैजना।
त्यसले गर्दा तिनटै मामु हो कि।
भनेपछि प्यारी पुलपुलेको छोरी भनौँ न।
एकदम बिग्रेको, एकदम बिग्रेको। त्यो बटरफ्लाईमा देखाएको छ नि, त्यस्तै एटिट्युड हो।
अब प्रियङ्काको अब योभन्दा अगाडि अलिकति कमेडी फिल्महरू हेरिरहनु भएको थियो तपाईँहरूले त्यो टिमसँग, अलिकति फरक जनराको फिल्म छ, तपाईँहरूलाई चाहिँ खास कस्तो लाग्यो? अलिकति फरक पनि के पाउनु भयो बटरफ्लाईमा?
फरक चाहिँ नि एकदम डिफ्रेन्ट स्टोरी होइन, मतलब हामीले सोचे के हो के हो के हो, अलि मात्तिएको जस्तो लाग्यो, तर पछि लास्टमा त ए हो रहेछ, यस्तो हुनुपर्ने रहेछ जस्तो लाग्यो। हामी आइमे मान्छेलाई चाहिँ यस्तो हुनुपर्ने, उसले एकदम उ गर्यो नि त।
उसले एकदम उ गर्यो भनेको चाहिँ के हो?
कतिको रिस उठिरहेको थियो त्यो हेर्दाखेरि हुन्छ नि फिल
आर्यन सरलाई पिट्न पनि मन लागेको थियो होला है।
एकछिन त होइन, मन परेपछि यस्तो नि गर्दो रहेछ जस्तो एकछिन चित्त चाहिँ दुख्यो कि हाम्रो पनि त लाइफ छ नि जस्तो चाहिँ भयो कि, तर बिचरा मायाले गरेको हो, तर हामीलाई चित्त दुखायो कि।
मैले के गरेँ?
मम्मी के भन्नुहुन्छ?
मलाई पनि एकदम रिस उठेको थियो आर्यन।
Which is good.
पिट्ने प्लान पनि बनिरहेको थियो जस्तो।
तर एक्टिङ चाहिँ फेरि ओ my God, एकदमै राम्रो, एकदमै राम्रो।
अब प्रियङ्काले त अघि नै एकदमै घुमाएर भनेको छ होइन, अब मम्मीहरूलाई चाहिँ प्रियङ्काको जोडी कुन आर्यन सरसँग बेस्ट लाग्यो अथवा योभन्दा अरू पनि एक्टरहरूसँग खेल्नु भएको छ प्रियङ्काले, कोसँग बेस्ट लाग्यो? दीपक राज गिरी, आर्यन
हरेक फिल्ममा हरेक त्यो आउँछ नै होइन, तर एउटा फिल्मको लागि चाहिँ नभनौँ होला, हरेक फिल्ममा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
तपाईँ त प्रियङ्का भन्दा बाँकी हुँदो रहेछ।
यो हाम्रो खानदानी चिज हो कि
स्टोरी अनुसार।
स्टोरी अनुसार।
एउटा भनौँ न, भोलि अर्को फिल्ममा जाउँ अर्को
छक्का पन्जामा दीपक राजसँग सुहाएको थियो, झोलेमा उसँग दयाहरूसँग थियो, अब आज आर्यनसँग। हरेक फिल्ममा डिफ्रेन्ट, अब स्टोरी अनुसार ठिक छ।
Okay.
Thank you so much. अन्त्यमा केही भनिदिनुहोस् न।
All trend. All trend.
Interesting cinema छ, एकदमै रमाइलो लाग्यो मलाई, एकदम वन्डरफुल, मजाको फिल्म।
एकदम।
राम्रो छ एकदम, पुरै लभ स्टोरी एकदम राम्रो, Colours of love.
Ramesh sir कस्तो लाग्यो?
हेलो, बटरफ्लाई बटरफ्लाई जति छ, राम्रो लभ स्टोरी, फरक तरिकाले प्रस्तुत गर्न खोजिएको छ। डेफिनेटली दर्शकहरूलाई फरक लाग्छ। एउटा बटरफ्लाईको माध्यमबाट लभ कसरी एक्सप्रेस गरिन्छ भन्ने कुरो देखाउन खोजिएको छ। अत्यन्तै राम्रो लाग्यो। म्युजिकल लभ स्टोरी, अलिकति थ्रिल छ, सस्पेन्स छ, अलिक डिफ्रेन्ट छ।
हस्, thank you.
Thank you.
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो
के मन पर्यो?
कथा, स्टोरी सबै
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो।
बाबुलाई कस्तो लाग्यो?
नेपाली फिल्ममा हुनुपर्ने फिल्म छ।
ओम सर, सँगै बसेर हेर्नुभयो होइन, दर्शकहरूसँग पनि बस्नुभयो, इभन पत्रकारहरूसँग बसेर हेर्नु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई? यतिको सिनेमा बनेको बनाउँछु जस्तो लागेको थियो कि थिएन सुरुमा?
हजुर
यतिको सिनेमा बनाउँछु जस्तो लागेको थियो कि थिएन? सबैले राम्रो तारिफ गरिदिइराख्नु भएको छ, हामीले पनि हेरौँ, धेरै राम्रो लाग्यो होइन?
हजुर हजुर, तपाईँहरूले हेर्नुभएको छ, हेर्नुभयो, हेर्नुभयो होइन। अब फिल्म अब यतिको बन्छ अथवा यतिको बनाउँछु भनेर बनाउने पनि होइन।
होइन हो, निस्किनु पऱ्यो नि।
कथावस्तुले मागे अनुसार त्यो अनुसारले चाहिँ हामीले काम गर्ने हो। सबैले राम्रो काम गर्नुभएको छ, कतिको राम्रो काम गर्नुभएको छ, यहाँहरूले पनि मूल्याङ्कन गर्नुभयो, तपाईँहरूले हेरिसक्नु भएको छ। आज मैले भन्दा पनि अझ तपाईँहरूले चाहिँ राम्रो मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने मलाई
आज दिउँसोभरि त सिनेमा हलहरूमा पनि जानुभयो होला होइन? बिहानदेखि यो तिनवटा सो पनि भयो, कस्तो रेस्पोन्स पाउनु भएको छ त दर्शकतिरबाट?
हजुर हजुर हजुर। अनि दर्शकहरूको त एकदमै राम्रो रेस्पोन्स भइरहेको छ, एकदमै राम्रो होइन। अलिकति फरक छुट्टै किसिमको चाहिँ लभ स्टोरी छ भन्ने हिसाबले चाहिँ दर्शकहरूले प्रतिक्रिया दिएको
Thank you so much. हजुरलाई कस्तो लाग्यो सिनेमा?
सिनेमा राम्रो छ, अभिनय दुवैजनाको धेरै राम्रो छ। अब कथाहरू पनि अब भिन्नै खालको हो। नेपाली सिनेमाको लागि यो मेरो विचारमा नयाँ किसिमको कथा हुन्छ।
विकास सर, कस्तो लाग्यो त्यो सिनेमा?
राम्रो लाग्यो। अब जस सेन्टिमेन्ट्स होइन, अब कमेडी पनि छ, रमाइलो छ। अब जस आफूले गरेको म्युजिक राम्रो लाग्यो।
हजुर, कतिको आशावादी हुनुहुन्छ यो सिनेमाबाट? फर्दर अब अरू सिनेमाहरूमा सङ्गीत कतिको भर्न?
जस अब स्ट्यान्डर्ड स्टोरीमा बनेको छ होइन, सस्तो कथा छैन, जस राम्रो बनेको छ।
हजुर, thank you so much.
कस्तो लाग्यो यहाँलाई? राम्रो लाग्यो।